अब यहाँ नाम्चीमा अघि यहाँ खाना खान जाँदै गर्दाखेरि बारीमा क्या भाले र पोथी चर्दो रहेछ नि हो। मैले यसो हेरेँ होइन, अन्त त्यो हामी यहाँ साथीहरूसँग ग्रुपै तल खाना खान गएको नि त। अन्त जाँदै गर्दाखेरि बारीमा थुप्रो कुखुराहरू थुप्रो थियो नि त। अन्त मैले यसो साथीहरूलाई, साथी एकछिन पर्खनु, यहाँको रमिता हेरौँ भने नि हो। भरे रमिता हेर्दै जाँदाखेरि त दुईवटा भाले र पोथी बात मार्दो रहेछ क्या। अन्त अब एनिमल्सहरू पनि त बात मार्छ नि त होइन, हामी मान्छे जस्तो उनीहरू पनि त के होला राम्रो बुझेको थिएँ कि भालेले पोथीलाई साइड खेल्दो रहेछ नि हो। पोथी चाहिँ अब मस्केर जाँदो रहेछ कि भालेले बहिनी कहाँ गएको अरे नि हो। पोथीले नचम्के सल्लाह बोक्छ जहाँसुकै जाउँ न। चम्केको होइन हौ, कहाँ गएको भनेर सोधेको त भने नि हो। पोथीले मस्किने अन्डा किन्नु अरे। भाले छक्कै पऱ्यो हो। अरे आफै पोथी भएर अन्डा किन्ने आफै पार्नु नि अरे कि 5 रुपियाँमा पाइहाल्छ त, कसले फिकर बिगार्छ। 5 रुपियाँमा पाइहाल्छ होइन, किन फिकर बिगार्ने होइन। अन्त मैले यसो सोचेको अब कुकुरहरू पनि त बोल्छ होला होइन। अन्त त्यस्तै पाराले एक दिन चाहिँ एउटा अब यस्तै गाउँ बस्तीको जग्गाको मान्छे है, कस्तो सिधा लाटा हुन्छ होइन। अन्त 5 केजी जस्तोको भाले चाहिँ नाम्ची बजारमा बेच्नु ल्याएछ अरे क्या, कत्रो भाले अब। अन्त बिचरा खुङ्गीमा राखेर पलेटी मारेर गागी पर्खिँदै थियो अरे नि त। बजारको दुई तिनजना अब त्यस्तै अब भट्टु केटा टाइपको देखेछ अरे क्या। ए उहाँ त उयो बुढोको भाले लुटिदियो होइन भनेर क्या, हिँड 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 भनेर हो गएछ अरे नि। बाजे भाले त कत्रो आम्बो के खाँदै यत्रो पारेको भनेर नि हो। खै नानी बस्तीको जग्गामा खै त्यही बारीमा गनेउला मैला खान्छ यत्रो भइहाल्छ नि भनेर। ओ तिमी त हेर्दा मात्रै सिधा रहेछ त, यो गनेउला मैला खाने भाले चाहिँ यहाँ हामीलाई बेच्ने अन्त बिमार पारेर मार्ने, तिमी थाना हिँड भनेर क्या। सारा बाजे अब बस्तीको मान्छे होइन, टेन्सनमा अरे। नानी त्यसो नगर्नु नि हौ, म बुढो मान्छेलाई अहिलेसम्म जन्मेकोदेखि थाना कचेरी देखेको छुइनँ। हुँदैन हुँदैन तिमी थाना हिँड भनेर कि नानी बरु थाना जानुभन्दा भाले तिमी नै लैजाऊ भनेर केटाहरूले लगेर पोलपाल गरेर खायो अरे। अर्को हप्ता त बाजेले झन् रिसले 8 केजीको ल्याइदिएछ यत्रो हो। त्यहाँदेखि 8 केजीको ल्यायो अरे।
स्कुटी।
त्यहाँदेखि अन्त 8 केजीको भाले ल्याएछ अरे नि हो। अन्त 8 केजीको भाले ल्याएर कि बाजे यो पालि झन् ठुलो ल्याएछ त, यो कति केजीको भनेर नि हो। नानी 8 केजी जस्तो होला भनेर। अनि यसको दाम चाहिँ कति भनेर कि त्यही 800 रुपियाँ भनेको भनेर नि। आम्बो बाजे अन्त यो भाले चाहिँ 8 केजीको चाहिँ कसरी यत्रो बनाएको भनेर नि हो। बाजेले झसङ्ग सम्झे अरे, अब गनेउला र मैला खाएको छ भने थानामा हिँड भन्छ है। नानी यसलाई चाहिँ मैले हर्लिक्स बोर्नभिटाहरू अहिले भर्खर पनि हो के अरे कोदोको रोटी खाने ल्याएको भन्छ अरे हो। अँ बाजे तिमी त हेर्दा मात्रै सिधा रहेछौ त, तिमी त्यो हर्लिक्स बोर्नभिटा यहाँ हाम्रो नानीहरूले खानु पाउँदैन, तिमी यहाँ भालेलाई खानेर बेच्छौ, थाना हिँड भन्छ अरे हो। नानी भगवान् यो पनि लानुहोस् भने त्यो पनि दियो अरे हो। अर्को हप्ता त बाजे चट्टु भएछ अरे, साला गनेउला खायो भने पनि थाना हिँड भन्छ, हर्लिक्स खायो भने पनि थानामा हिँड भन्छ भनेर रिसले 15 केजीको भाले ल्याएछ अरे क्या हो। कुकुरलाई साङ्ली बारेर साङ्ली बारेर नाम्चीको मान्छे छक्कै परेर आम्बो यत्रो भाले पनि हुँदो रहेछ भनेर हो। त्यही भट्टुहरूले देखेछ अरे क्या हो। बाजे योपालि झन् हेब्बी ल्याइदिएछ त बाजे, अन्त यसलाई चाहिँ के खान्छ यत्रो पारेको भनेर नि हो। अब गनेउला खाँदा पनि थानामा हिँड भन्छ, हर्लिक्स खाँदा पनि थानामा हिँड भन्छ हो। बाजेले चट्टै दिमाग लगाएर खै नानी यसलाई त म डेली 10 रुपियाँ दिन्छु, के खान्छ खान्छ यसलाई।
दामी दामी।
अन्त त्यस्तो नि। अन्त एक दिन चाहिँ के भएछ अरे भन्दाखेरि एउटा घरमा आमा बाउ छोरा थियो अरे नि होइन। छोरा भनेको सानो नानी तोते बोल्ने क्या, अब मम्मी मामा तान्छु नि भन्ने हुन्छ नि। अन्त अब बस्तीको जग्गामा होइन धुलो र मुलो भएर आएछ अरे। अन्त मम्मी मम्मी हर्लिक्स तान्छु नि भनेर हो। ला बाबु हर्लिक्स त सकेको छ, बेलुका ड्याडी अफिसबाट आउँछ अन्त दिन्छु ल भनेको। हो त हो त अहिले तान्छु अहिले तान्छु भनेर। अब एकलौते छोरा है कस्तो जिद्दी हुन्छ है, सुन्दैन हर्लिक्स सक्यो भनेको बेलुका बाबाले लिन्छ भने हो त अहिले दिनु त अहिले दिनु भने बाबु हेर्न त हौ खाली बट्टा देखाएर क्या हर्लिक्सको, हेर्न यी तैँले खान सकेको त भनेको कि हो त हो त अहिले दिनुहोस् भन्छ अरे हो। आमा चाहिँ पनि रिस उठ्छ अरे, ट्याम्मै थप्पड लागेछ अरे कि नानी त क्या क्या रोएर लडी लडी हो। बाउ आएछ ठिक्कै कि के भयो मेरो बाबुलाई भन्छ अरे, गर्दै रुन्छ अरे हो। भन भन म तेरो बाउ मात्रै होइन साथी पनि हो, साथी सम्झेर भन भनेर नि हो। साथी भन्दा त छोरालाई पनि एडभान्टेज पाएछ अरे। ए तपाईँ मेरो ताती हो भनेर हो, रुँदै नि हो, तपाईँ मेरो ताती हो भने अँ म तेरो साथी म, त्यो त भयो तेरो बुढीलाई तम्दा।